सरकारले विप्लव नेतृत्वको पार्टी नेकपामाथि प्रतिबन्ध लगाएपछि मुलुकको राजनीतिमा अब नयाँ विषय तरंगित भएको छ। प्रतिबन्ध लगाएको भोलिपल्ट प्रधानमन्त्री ओलीले विप्लव समूहलाई आर्थिक रूपले कमजोर पार्ने उपाय स्वरूप स्थानीय सरकारलाई अपील गर्नुभएको छ। प्रतिबन्धको निर्णयले सत्तारूढ नेकपाभित्र विवाद जन्मेको छ। तीनजना पूर्व प्रधानमन्त्रीहरू माधवकुमार नेपाल, झलानाथ खनाल र बाबुराम भट्टराईले सरकारी निर्णयको विरुद्ध प्रतिक्रिया दिनुभएको छ। तर प्रमुख विपक्षी नेपाली काँग्रेस सरकारी निर्णयको पक्षमा उभिएको छ। विप्लवको समूहले सरकारी प्रतिबन्धलाई आफू विरुद्ध युद्ध घोषणाको रूपमा लिएको छ। यी घटनाक्रम बाहेक विप्लव पार्टीको प्रतिबन्धसँग जोडिएको अन्य सामग्री पनि हामीसँग छन्। सुरुमा विप्लव पार्टीमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयले सत्तारूढ दलभित्र उत्पन्न विवादको विषय लियौँ। सरकारले निर्णय गरे पनि विप्लव नेतृत्वको पार्टी नेकपामाथि प्रतिबन्ध लगाउने बारेमा पहिला पार्टीभित्र छलफल नभएको देखिएको छ। हिजोको मन्त्रिपरिषदको बैठकपछि आज मात्रै नेकपा शीर्ष नेताहरूले प्रचण्ड निवासमा छलफल गरेका छन्। माधवकुमार नेपाल, झलानाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ प्रचण्ड कहाँ पुग्नु भएको थियो। भोलि अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीसँग छलफल गरेर पार्टीको धारणा सार्वजनिक गर्ने नेकपाका शीर्ष नेताहरूको तयारी छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले प्रचण्डसहित नेपाल, खनाल, गौतम र श्रेष्ठसँग भोलि छलफल गर्नुहुने कार्यक्रम छ। नेकपाको औपचारिक धारणा आउन भने बाँकी छ। विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाउने निर्णय गरेको भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव समूहलाई चन्दा नदिन स्थानीय तहलाई निर्देशन दिनुभएको छ। नेपाल नगरपालिका सङ्घको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक क्रियाकलापमा आउन सबैका लागि बाटो खुला रहेको भए पनि आतंकलाई अस्त्र बनाएर लुटको धन्दा चलाउन नदिने चेतावनी दिनुभयो।
लुटमार मचाउने, बमकाण्ड, हत्या, उपद्रव मचाउने त्यो खालका तत्त्वहरूलाई राजनीतिक मान्न सकिँदैन। यो सरकारले राजनीतिक नमान्ने र कानुन बमोजिम नन पोलिटिकल, क्रिमिनल, भायोलेन्ट एक्टिभिटिजलाई कानुन बमोजिम नियन्त्रण गर्ने हिजोबाट त्यो भनेको छ र त्यो सरकारले गर्छ। तपाईहरू हरेकलाई थाहा छ, हरेकलाई पत्र आएको छ, टेलिफोन आएको छ, तपाईहरू हरेकलाई धम्काइएको छ, तपाईहरूसँग पैसा मागिएको छ, विकास निर्माणका निम्ति पैसा उनीहरूलाई बुझाउनु पर्ने बाध्यता, तपाईहरूको ज्यानको धम्की दिएर तपाईहरूलाई त्रसित बनाएर गरेको छ। म तपाईहरूलाई भन्न चाहन्छु, नडराउनुहोस्, नडराउनुहोस् र लुटेराहरूलाई लुट्न नदिनुहोस्। त्यसबाट हामी विकासका काममा अगाडि लान सक्छौँ, नत्र भने लुटेराहरूको लुटको तिर्खा कहिले पनि मेटिँदैन, झन् झन् बढ्दै जान्छ।
सरकारले विध्वंसकारी क्रियाकलाप स्वीकार नगर्ने भन्दै प्रधानमन्त्री ओलीले विप्लव समूहलाई कानुन बमोजिम नियन्त्रण गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। विप्लव समूहमाथि कुन कानुन बमोजिम कस्तो प्रतिबन्ध लगाउने निर्णय गरेको हो भन्ने बारेमा भने सरकारले औपचारिक रूपमा जानकारी दिएको छैन। सरकारले विप्लव नेतृत्वका गतिविधिमाथि प्रतिबन्ध लगाए पनि यसबारे औपचारिक जानकारी वा सूचना दिएको छैन र त्यसैले यसबारेमा कतिपय अनुमानका आधारमा पनि बहस सुरु भएको छ। विप्लवको दलमाथि प्रतिबन्ध हो कि उसका हिंसात्मक गतिविधिमाथि मात्रै प्रतिबन्ध लगाइएको हो? कतिपय कोणबाट वार्ता नगरी प्रतिबन्ध लगाएको भन्दै आलोचना पनि भइरहेको छ। सरकारले किन यसो गर्यो र अब के गर्छ? आज हामीले यस विषयमा उप प्रधानमन्त्री उपेन्द्र यादवसँग जानकारी लिएका छौँ।
हिजो मात्रै यहाँले एउटा ठुलो निर्णय गर्नुभयो, विप्लव नेकपामाथि प्रतिबन्ध लाग्यो। विप्लव नेकपामाथि प्रतिबन्ध किन?
प्रतिबन्ध भनेको छैन। खास गरिकन चाहिँ के हो भन्दाखेरि मान्छे मार्न पाइएन, आगो लाउन पाइएन, विस्फोट गर्नु नपाइएन भनेको त, नगर भनेको त, त्यो गर्नु भनेको त गलत क्रियाकलाप हो नि। त्यसलाई सरकारले रोक लगाउने निर्णय गरे हो।
त्यति कुरा गर्नलाई निर्णय गर्नु पर्थ्यो र त्यो त ऐन कानुनहरू थिए त फेरि।
होइन, त्यो कुरा के छ भन्दाखेरि सरकारले निर्णय लिनुपर्ने नै थियो र त्यो निर्णय लिएको हो। कानुनलाई कार्यान्वयन गर्न पनि निर्णय लिनुपर्छ।
उसो भए विप्लवहरूले काठमाडौँमा कुनै ठाउँमा चाहिँ शान्तिपूर्ण सभा गर्न, राजनीतिक कार्यक्रम गर्न पाउँछन् कि पाउँदैनन् हिजोको निर्णयपछि?
अब तपाईँको के छ होइन, हिजोको निर्णय यसो हुन्छ के हो भन्दाखेरि अब के प्रयोजनको लागि त्यसमा निर्भर छ।
अघि यहाँले प्रतिबन्ध होइन भन्नुभयो, तर अहिले सभा गर्न पाउँछन् भनेर सोद्धा यहाँले सिधा जवाब दिनु भएन।
होइन, पहिला यसो होइन, सुन्नु पहिला के हो भन्दाखेरि के प्रयोजनको लागि शान्तिपूर्ण सभा समारोह सबैले गरिरहेका छन् आफ्ना राजनीतिक लक्ष्यलाई। यो राजनीतिबाट अगाडि बढ्ने हो भने त्यसको लागि सरकारले त अफर दिएकै हो, आओ शान्तिपूर्ण राजनीतिको अगाडि बढौँ।
उसो भए यहाँहरूले विप्लवलाई हेर्ने दृष्टिकोण के हो त्यो बताइदिनुहुन्छ।
सङ्घीयता छ, गणतन्त्र छ, लोकतन्त्र छ र सबैले आफ्ना विचारहरू, आफ्ना राजनीतिक लक्ष्यहरू, आफ्ना बाटाहरू शान्तिपूर्ण जनआन्दोलन, जनसङ्घर्ष, निर्वाचन लगायतका माध्यमबाट पर्याप्त गर्न सक्छन् र यो अवसरलाई त्यागेर अन्य बाटो उचित होइन, अन्य बाटो लिनुपर्ने आवश्यकता अहिले छैन नै भन्छु म।
यही कुरा उनीहरूसँग बसेर किन गर्नु भएन?
सरकारले बसेर कुरा गर्ने वार्ता टोली बनाएर अगाडि बढाएकै थियो,
तर सार्वजनिक अपिल त यहाँहरूले गर्नु भएन।
त्यो पनि गरे हो, गरिसक्यो हो सरकारले अगाडि। र अहिले पनि चाहिँ के हो भन्दाखेरि उहाँहरूले त्यसमा पुनर्विचार गर्नु हो, त्यो बाटोबाट जानका लागि चाहिँ के हो शान्तिपूर्ण बाटोमा आउनु हो भने सरकारले चाहिँ के भने त्यो बाटो बन्द गर्दैन,
सरकार वार्ताका लागि तयार छ,
गरेकै छ नि त। कुराको वार्ता टोलीै बनाएर अगाडि बढेको छ।
तर फेरि अब शान्तिपूर्ण सभा गर्ने सन्दर्भमा पनि यहाँ चाहिँ अलमलको कुरा गर्नुहुन्छ अनि फेरि वार्ताका लागि तयार छ।
होइन, शान्तिपूर्ण प्रयोजन के हो त्यो मुख्य कुरा हो।
उसो भए विप्लवलाई हेर्ने दृष्टिकोण के हो सरकारको?
जुन हिजो सरकारले निर्णय गर्यो त्यही हो, त्यही निर्णय हो हिजोको।
उसो भए त यो प्रतिबन्धै हो। उसो भए त यो प्रतिबन्धै हो।
प्रतिबन्ध भन्दा पनि के हो भन्दाखेरि रोक्ने हो, हिंसात्मक गतिविधिबाट रोक्ने हो, जनताको सुरक्षा गर्ने दायित्व राज्यको। विप्लवै भोलि प्रधानमन्त्री भयो भने उनले पनि चाहिँ के छ भन्दाखेरि यस्तो गतिविधि गर्नलाई छुट दिन्छन् छ त
मन्त्रीज्यू, यो निर्णयले हत्या हिंसा रोकिन्छ? हत्या हिंसा त हिजो पनि लुकेरै गर्ने हो, गरेपछि पनि
होइन। अब त्यसको त्यो अलग पाटो हो। हिजो पनि राज्यले त छुट दिए होइन नि, लो गर होइन, सुन्नुहोस् होइन, त्यसलाई राज्यले कन्ट्रोल गर्छ।
तपाईँले प्रतिबन्ध लगाएर त्यो त गर्दैनन्, लुकेरै गर्ने हो।
हिजो पनि राज्यले कन्ट्रोल गरे हो सक्दो, अहिले पनि गर्छ।
आज जुन स्थिति विप्लवको बारेमा आयो या तपाईँहरूले निर्णय गर्नुभयो, यसका लागि तपाईँहरू आफू अलिकति जिम्मेवार छु भन्ने लाग्छ कि लाग्दैन? किनकि सरकारमाथि पनि प्रश्न छन्।
ल ठिक छ, सक्यो।
विप्लव नेतृत्वको नेकपाले भने आफूमाथि प्रतिबन्ध लगाएर सरकारले युद्धको घोषणा गरेको प्रतिक्रिया दिएको छ। सो पार्टीका एकजना नेताले यसको सशक्त प्रतिकार गर्ने बताएका छन्। नेकपाको पोलिट ब्युरो सदस्य ओमप्रकाश पुनले अहिलेसम्म सरकारले वार्ताको लागि नबोलाएको जिकिर गर्दै 81 प्रतिबन्धको निर्णय गरेर दमनको तयारी गरेको देखिएको प्रतिक्रिया दिनुभयो। प्रस्तुत छ नेता पुनसँग गरिएको टेलिफोन संवाद।
सरकारले तपाईहरुका गतिविधिमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ, यसमा के छ तपाईहरुको प्रतिक्रिया?
हाम्रो पार्टीको तर्फबाट सरकारको यो प्रतिगामी र तानाशाही कदमका विरुद्ध हामी सशक्त प्रतिकार गर्ने र यसलाई सम्पूर्ण हिसाबले खारेज गर्ने र न्यायप्रेमी जनसमुदायमा यसलाई अस्वीकार गर्न अपिल गर्ने निर्णयमा हामी पुगेका छौँ।
अब तपाईहरु वार्तामा बोलाउँदा पनि नआउने, बम चाहिँ पड्काइरहने, निर्दोषको ज्यान चाहिँ गइरहने, यस्तो अवस्थामा सरकार चुप लागेर बस्नु मिल्थ्यो र केही न केही त गर्नै पर्ने थियो नि, होइन?
होइन, यो वार्ताको हल्ला वाहियात ढङ्गले सरकारले चाहिँ फैलायो, किनभने न त वार्ता कमिटीले हामीलाई कुनै औपचारिक जानकारी दियो, न सरकारले चाहिँ नि त्यो वार्ता कमिटीको विषयमा हामीसँग कुनै चाहिँ कुराहरू गर्यो र बाहिर मिडियामा मात्रै हामीले चाहिँ सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता कमिटी बन्यो भन्ने कुरा चाहिँ सुन्यौँ र त्यो वार्ता कमिटीले यति विकनेस वार्ता कमिटी बन्यो कि त्यो कुनै अधिकार हैसियत बिनाको त्यो वार्ता टोली एउटा नाटक थियो, नौटङ्गी थियो र त्यो वार्ता टोलीलाई बाहिर देखाएर चाहिँ नि हाम्रो पार्टीमाथि दमन गर्ने एउटा हतियारको रूपमा त्यो आएको थियो। त्यसो भए हामी वार्तामा नगएको र वार्ता हामीले अस्वीकार गरेको भन्ने कुरा होइन, पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ हामीले राज्यले 75 अर्ब चाहिँ भ्रष्टाचार गर्ने अथवा चाहिँ हाम्रो राज्यको ढुकुटी रित्याउने एनसेल लगायतका चाहिँ दलाल वित्तीय कम्पनीहरू जसलाई चाहिँ हामीले पहिलेदेखि नै भन्दै आएका थियौँ सचिव, ती कार्य कम्पनीहरूमा हामीले हाम्रो पार्टीको घोषित नीति अनुसार कारवाही गर्दाखेरि भएका कतिपय क्षतिलाई लिएर ठुलो उचाल्ने काम भएको छ। तर यहाँ दैनिक चाहिँ के त भन्दाखेरि 200-300 को सङ्ख्यामा मान्छेहरू देश र विदेशबाट मर्ने काम, आत्महत्या काम गर्ने सुरु भएको थियो राज्यको तर्फबाट। यो कुरा चाहिँ कसैले देख्दैन। त्यसो भए हाम्रो कुरा के छ भन्दाखेरि कतिपय भएका कमजोरीलाई हामीले सच्याउने कुरा हो, तर हामी यो देशको क्रान्ति र परिवर्तनको आन्दोलनमा निरन्तर अगाडि बढिराखेका हुनाले चाहिँ नि यी सबै हावा र काल्पनिक चाहिँ आरोपहरूको चाहिँ हामी खण्डन गर्छौँ।
तर जनप्रतिनिधि, कर्मचारी, शिक्षण संस्थामा सबैतिर तपाईँहरूले चन्दा आतङ्क त मचाइरहनु भएको छ नि त अहिले। यस्ता गतिविधिले तपाईँहरू राजनीतिक शक्ति हो कि होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ।
राज्यले चाहिँ करोडौँ अरबौँ भ्रष्टाचार गर्दा कमिसन खाँदाखेरि उनीहरूलाई चाहिँ त्यो सही हुने, त्यसपछि गएर चाहिँ सत्तामै भएका पार्टीका नेता कार्यकर्ताहरूले चुनावमा करोडौँ अरबौँ चाहिँ भ्रष्टाचार गर्दाखेरि वा चन्दा उठाउँदाखेरि उनलाई चाहिँ त्यो ठुलो नदेखिने। जस्तै भन्नुहोस्, यानसेलले नै भन्यो नि त, सर्वोच्च अदालतले निर्णय गरिसकेपछि मैले चुनावमा दिएको केपी र प्रचण्डलाई दिएको 10 खर्ब चाहिँ मलाई फिर्ता गर भनेर भन्यो। त्यस कारणले गर्दाखेरि कुरा के हो भने यो चन्दाको चाहिँ एउटा बहाना हो, यो दक्षिणपन्थी सामाजिक फाँसीवादीहरूले हामीमाथि लगाएको आरोप हो। हामी जनताबाट स्वैच्छिक चाहिँ सहयोग लिएर चन्दा लिएर चाहिँ हामी यो देशको परिवर्तित आन्दोलनमा लगाएका छौँ। हामीले कुनै घर बनाउने वा चाहिँ हामी निजी सम्पत्ति गर्ने वा यहाँका दलाल सामाजिक फाँसीवादी सत्ताका मान्छेहरूले गएर चाहिँ नि डान्स रेस्टुरेन्टहरूमा चाहिँ डान्स बारहरूमा गएर गरेको खर्च त होइन। त्यसो भए यो सबै कुरा चाहिँ राज्यले, दलाल राज्यले लगाएको हामीमाथिको चाहिँ गलत आरोप मात्रै हो।
अब वार्तामा बोलाउँदा नआएपछि त तपाईँहरूको चाहना पनि युद्ध जस्तो देखियो नि त, सरकारले नै घोषणा गरोस् भन्ने मात्रै देखियो, चाहना चाहिँ भित्री रूपमा चाहिँ युद्ध नै देखियो तपाईँहरूको, होइन?
होइन, वार्ता नै बोलाएन हामीलाई। पहिलो कुरा त जनतामा के भरम नपरोस् तपाईँ मार्फत भन्दाखेरि चाहिँ उसले हामीलाई पहिलो कुरा वार्तामै बोलाएन। दोस्रो कुरा हामी वार्ता
पत्र पठाएको थियो, तपाईँहरूले बुझ्नु भएन नि त।
होइन होइन होइन, त्यो वाहियात कुरा, एकदम काल्पनिक कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि पहिलो कुरा राज्यले हामीलाई वार्तामै बोलाएन। दोस्रो कुरा हामी वार्ता विरोधी होइन, विगतमा पनि अहिले पनि र भविष्यमा पनि हामी हुने होइन। र तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि हामी यही संसदीय व्यवस्थाको पेरिफेरीभित्र चाहिँ नि भागभन्डा गर्ने र चाहिँ नि यही संसदीय व्यवस्थामा लुटी खाने थलोमा जानको निम्ति हामी वार्तामा बस्दैनौँ। हामी वैज्ञानिक समाजवादको निम्ति, नयाँ राज्य व्यवस्थाको निम्ति, नयाँ राजनीतिक कोर्सको निम्ति हामी सधैँ वार्ताको लागि तयारै छौँ।
तपाईँहरूको माग चाहिँ के हो, तपाईँहरूको चाहना के हो त अब त्यसो भए?
हाम्रो चाहना भनेको, हाम्रो चाहिँ उद्देश्य भनेको यो देशमा चाहिँ वैज्ञानिक समाजवाद स्थापना गर्ने र दलाल पुँजीवाद जो चाहिँ साम्राज्यवादीहरूको इसारामा चल्छ, यो दलाल पुँजीवादलाई समाप्त गरेर नयाँ खालको राजनीतिक व्यवस्था स्थापना गर्ने हाम्रो मूल उद्देश्य हो। र अहिले जसरी चाहिँ तपाईँको सीके राउत जस्ता दलालहरूलाई, जो चाहिँ इन्डो अमेरिकी साम्राज्यवादका दलालको रूपमा आएका मान्छेहरू, देश विखण्डन गर्ने मान्छेहरूलाई केपी र प्रचण्डको गठबन्धन सरकारले त्यो अँगालो हालेर जसरी जनमत सङ्ग्रहको चाहिँ हवाला दिँदै देश विखण्डन गर्ने काम अगाडि बढेको छ, यस्ता प्रकारका दलाल र राष्ट्रघातीहरूसँग चाहिँ मिलेर वा तिनीहरूसँग चाहिँ गएर राज्य लुट्ने काम चाहिँ हाम्रो तर्फबाट हुँदैन र हामी त्यस्ता खालका वार्ताहरूलाई चाहिँ हामीले अस्वीकार गर्छौँ।
भनेपछि तपाईँहरू सिङ्गो राज्य सत्ता चाहनुहुन्छ?
होइन, हामी यो राज्य सत्ता चाहने भन्दा राज्य सत्ता परिवर्तन गर्न चाहन्छौँ। हामी चाहिँ त्यो राज्य सत्ता परिवर्तन भयो भने जसले पनि चलाउन सक्छ, तर यो दलाल पुँजीवादी संसदीय व्यवस्था रहँदासम्म देश र जनताले निकास नपाउने र देश र जनता लुटिने र देश बर्बाद हुने काम भइराख्ने भावनाले हामी चाहिँ नयाँ व्यवस्था चाहन्छौँ।
राज्य धेरै शक्तिशाली छ, विगतमा पनि धेरै ठुलो सैन्य संरचना बनाएर पनि राज्य सत्ता कब्जा भएन। यो त अस्ति भर्खरै घटना हो नि, होइन? फेरि त्यही कुरा दोहोऱ्याएर मुलुकलाई सधैँ द्वन्द्वमा लगिरहन अलि अप्ठ्यारो लाग्दैन?
माओको भाषामा प्रतिक्रियावादी साम्राज्यवादीहरू भनेका जतिसुकै चाहिँ ठुला देखिए पनि यिनी कागजी बाघ हुन् भन्ने कुरा र लेनिनले चाहिँ नि साम्राज्यवादी पुँजीवादीहरू भनेका चाहिँ नि माटोको खुट्टा भएका भीमकाय चाहिँ नि मूर्ति हुन् भने जस्तै चाहिँ तपाईँले हेर्नुभयो नि, पशुपति शर्माको गीतबाट तर्सिने राज्य, हाम्रा प्रचार पम्पलेटबाट तर्सिने राज्य, तपाईँहरू पत्रकारहरूले लेखेको सम्पादकीयबाट तर्सिने राज्य, मानव अधिकारको चाहिँ तपाईँको ब्यानरबाट तर्सिने राज्य, यो कसरी बलियो हुन्छ? यो भनेको के हो त भन्दाखेरि कमजोर भएकै परिणाम हो। यो शक्तिशाली राज्यले यस्तो गर्दैन। पहिलो कुरा
तर्सिनु र आत्मसमर्पण गर्नुमा त फरक होला नि त। आत्मसमर्पण त गर्दैन राज्यले, एउटा द्वन्द्वमा त जाने भयो नि मुलुक, होइन?
होइन, द्वन्द्वमा त यो राज्यले चाहिँ हिजोदेखि युद्धको घोषणा गरिसक्यो नि, चाहिँ तपाईँको जनयुद्धकालदेखि अहिलेसम्म भएको युद्ध विरामलाई यसले चाहिँ भङ्ग गरेको छ र यसले के सङ्केत गरेको छ भन्दाखेरि चाहिँ तपाईँको यो राज्य अत्यन्तै कमजोर र अत्यन्तै चाहिँ तपाईँको नालायक र जनताको बिचमा गिरिसक्यो। तपाईँ 52 सालमा हामीले जनयुद्ध सुरु गर्दाखेरि हामी कमजोर थियौँ, बरु राज्य बलियो थियो। किन अहिले तपाईँले हेर्नु भने आम बुद्धिजीवी, आम नागरिक सम्पूर्ण हिसाबले चाहिँ यिनीहरू अहिलेको राज्यलाई अस्वीकार गरिसकेका छ। त्यस कारणले गर्दाखेरि राज्य एकदम कमजोर छ। हामी कमजोर छैनौँ, हामी बरु 77 जिल्लामा शक्तिशाली छौँ र हामी चाहिँ युद्धको अनुभव भएको नेतृत्व छ, जनता छ र हामीसँग अब जनमुक्ति सेना र जनसत्ताका चाहिँ भ्रूणहरू हामीसँग छन्। त्यस कारणले गर्दाखेरि हामी कमजोर छौँ भन्ने कुरा चाहिँ यो गलत हो।
मंगलबार राति बसेको मन्त्रीपरिषद बैठकले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको देख्दा यो आकस्मिक जस्तो देखिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा बादल र नेकपा अध्यक्ष प्रचण्डका केही दिन यताका सार्वजनिक अभिव्यक्ति र आन्तरिक तयारी हेर्ने हो भने यो निर्णय कतै पनि आकस्मिक लाग्दैन। त्यसैले सुरुमा प्रधानमन्त्री ओलीले विप्लवमाथि गरेका टिप्पणीहरूको यो श्रृङ्खला हेरौँ।
सिंहदरबारमा मंगलबार 4 बजे मन्त्रिपरिषदको बैठक बस्नु केही घण्टा अघि बालुवाटार पुगेको नेपाल वैदेशिक रोजगार व्यवसायी संघको टोलीसँग विप्लव नेतृत्वको नेकपाबारे प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी थियो, कतिपयले वार्ता गर्नु पर्यो भन्छन्, तर के का लागि वार्ता गर्ने? प्रधानमन्त्रीको यो अभिव्यक्ति आएको केही घण्टामै विप्लव नेकपामाथि प्रतिबन्ध लाग्यो। राष्ट्रिय सुरक्षा परिषदको 18औं वार्षिकोत्सवमा पनि प्रधानमन्त्रीले विप्लव पार्टीमाथि हमला गर्नुभयो।
विभिन्न प्रकारका आवरणभित्र, कोही क्रान्तिका आवरणभित्र आन्तरिक शान्ति, सुरक्षा, अमन चैन खलबल्याउने, कसको हितका निम्ति यो चन्दा असुली, चन्दाका नामको लुटपाटका निम्ति मात्रै हो कि त्योभन्दा बढी अरूका स्वार्थ पनि त्यसभित्र मिसिएका छन्, त्यो विश्लेषण गर्नुपर्छ।
सीके राउत समूहसँग फागुन 24 गते 11 बुँदे सहमति हुँदाका दिन त प्रधानमन्त्रीले भाषाको मर्यादा नै मिचेर विप्लवलाई गाली गर्नुभयो।
नेकपा भन्न लाज हुन्छ, हुँदा पनि होइन नेकपा, विप्लव समूह भन्ने छ एउटा। लुट्नका लागि कमसेकम लुट्नकै निम्ति पनि त्यो नेकपा भन्ने बर्को त फ्याँक कमसेकम।
फागुन 21 गते आफ्नो गृह जिल्ला झापा पुगेर पनि प्रधानमन्त्री ओलीले विप्लवलाई कठाघरामा ल्याउन चाहनुभयो र विप्लव पार्टीको चरित्र बुझाउने उहाँले कोसिस गर्नुभयो।
अँध्यारा गल्लीमा लुकेर चन्दा असुल गर्न चक्कु देखाएर कम्युनिस्ट पार्टीको नाम लिएर लुटमार गर्ने काम बन्द गर्नुहोस्। कम्युनिस्टका नाउँमा कम्युनिस्टले दमन गर्यो भन्ने, कम्युनिस्टलाई कम्युनिस्ट सरकारले समात्यो भन्ने कुनै भ्रम नराख्नुहोला। एउटा पनि कम्युनिस्ट अहिलेको कम्युनिस्ट सरकारले गिरफ्तार गर्छ? कम्युनिस्टलाई मात्रै होइन, गैर कम्युनिस्टलाई, काङ्ग्रेसलाई, अरू कसैलाई पनि गिरफ्तार गर्दैन। कम्युनिस्टको खोल ओढेर, हँसिया हथौडाको झन्डाको खोल ओढेर लुटमार गर्ने काम बन्द गर्नुहोस्। त्यसलाई कम्युनिस्ट भन्न सकिँदैन र छुट दिन सकिँदैन।
त्यसअगाडि फागुन 8 गते प्रधानमन्त्रीले सुदूरपश्चिम प्रदेश सभामा पुगेर विप्लवमाथि कारवाही गर्ने प्रष्टै संकेत दिनुभएको थियो।
चन्दाका नामका लुटपाटका कुराहरू वा राजनीतिक असन्तुष्टिका नाममा हिंसा मचाउने कुराहरू यी राजनीतिक प्रवृत्ति नै होइनन्। यी देशलाई बिगार्ने, डुबाउने आपराधिक योजना अन्तर्गतका कुरा हुन्।
त्यसको एक दिन अगाडि अर्थात् फागुन 7 गते प्रजातन्त्र दिवसमा पनि प्रधानमन्त्रीले राजनीतिक अपराध रोकिने भन्दै विप्लवमाथि लिन सकिने एक्सनको संकेत गर्नुभएको थियो। 2075 साल जेठ 21 गते प्रदेश 3 को प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै ओलीले भन्नुभएको थियो, देशमा हिंसा र पृथकतावाद जरुरी छैन, त्यस्ता गतिविधि भए सह्य हुँदैन, म त्यो बाटोमा नलाग्न अपिल गर्न चाहन्छु।
विप्लवका विषयमा केही समय यता नेकपा अध्यक्ष प्रचण्डका पनि अर्थपूर्ण अभिव्यक्ति छन्। यो सँगै विप्लवका गतिविधिमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयसँग प्रचण्डका अभिव्यक्तिको केही कतै कनेक्सन छ कि प्रश्न उठेको छ। हेरौँ प्रचण्डका पछिल्ला केही अभिव्यक्तिहरू।
मंगलबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डबीच बालुवाटारमा भेट भयो। भेट र विषयवस्तुबारे प्रचण्डले विराटनगर पुगेर भन्नुभयो, प्रधानमन्त्री ओलीसँग मन्त्री परिषद पुनर्गठनबारे छलफल भयो। तर त्यसै साँझ सरकारले विप्लवका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। त्यसैले मंगलबार बिहान ओली र प्रचण्डबीच विप्लवमाथि छलफल भयो भन्ने स्वत बुझिन्छ, किनभने प्रचण्डले सुनसरीको इटहरीमा पत्रकारसँग कुरा गर्दै विप्लव नेतृत्वको नेकपाका गतिविधि अतिवादी भन्दै राजनीतिक र प्रशासनिक दुवै ढंगले नियन्त्रण गर्ने बताउनु भएको थियो।
राज्यले यो विषयलाई गम्भीर रूपले लिनुपर्छ भनेर हाम्रो छलफल भइरहेको छ र अहिले सरकार पनि गम्भीर रूपले लागेको छ। मलाई लाग्छ यो नियन्त्रण हुन्छ। राजनीतिक रूपले सहमतिमा आउने हदसम्म सहमतिको प्रयास पनि सरकारले नगरेको होइन, भविष्यमा पनि गर्छ। तर अब देशको संविधान, त्यो पनि त्यत्रो ठुलो सङ्घर्ष र बलिदानपछि बनेको संविधान, त्यसअनुसारको वामपन्थीहरूको सरकार भएको बेलामा यसलाई डिस्टेबलाइज गर्ने कसैले गर्छ भने त्यो चाहिँ अतिवाद बाहेक केही पनि हुँदैन।
प्रचण्डले त्यसपछि पोखरा पुगेर पनि विप्लव पार्टीमाथि कारवाही हुने संकेत गर्नुभएको थियो। प्रचण्डले 2052 सालको नक्कल गरेर पार नलाग्ने भन्दै वार्ता मार्फत मूलधारको राजनीतिमा आउन विप्लव नेतृत्वको नेकपालाई आग्रह गर्नुभएको थियो। यो सँगै उहाँले हिंसात्मक गतिविधिमा लागे राज्यले नियन्त्रण गर्ने चेतावनी दिनुभएको थियो।
प्रचण्डले गरे जस्तै नक्कल गरेर म पनि प्रचण्ड हुन्छु भनेर सोच्नु बिल्कुल मनोगत हुन्छ। त्यो इतिहासले एउटा कालखण्डमा एउटा विचार र नेतृत्वलाई अगाडि ल्याउने गर्छ। त्यसो गर्न छोडेर चाहिँ समाजवादको आधार निर्माण गर्नु छ। यो अवसरलाई सदुपयोग गर्नेतिर उहाँहरूले सोच्नु उपयुक्त हुन्छ। होइन, नक्कल गरेको कुरो चाहिँ पार लाग्दैन।
त्यसअघि पनि बेला बेला प्रचण्डले विप्लवको पार्टीमाथि टिप्पणी गर्दै आउनुभएको थियो, जस्तो कि विप्लव पार्टीका प्रवक्ता प्रकाण्ड पक्राउ परेको 3 दिनपछि गृह जिल्ला चितवन पुगेर 2075 साउन 26मा प्रचण्डले भन्नुभएको थियो, अहिले वामपन्थीको सरकार छ, सबैसँग संवाद र सहकार्यको उद्देश्य राखेको छ, सुशासन र विकासलाई मुख्य नारा बनाएको छ। यो अवस्थामा कुनै वितण्डातिर लाग्नुभन्दा सबै पक्ष खुलस्त ढङ्गले वार्ता गर्ने, संवाद गर्ने, सहमति गर्नेतिर आउनु पर्यो। वितण्डा मचाएर मान्छेलाई आतंकित पारेर अहिले बदलिएको परिस्थितिमा केही हुन्छ भनेर सोच्नु साह्रै ठुलो अज्ञानता बाहेक अरू केही पनि होइन। त्यस अगाडि 2075 साल वैशाख 15मा खुमलटारमा सिन्धुपाल्चोक जिल्लाबाट पार्टी प्रवेश गर्ने विप्लव समूहका नेता तथा कार्यकर्ताहरूलाई स्वागत गर्दै प्रचण्डले विप्लवको नामै नलिई भन्नुभएको थियो, हाम्रै जनयुद्धको नक्कल गर्छु भनेर कसैले गरे त्यो सम्भव हुन सक्दैन। 20-25 वर्षको सन्दर्भ र अहिलेको सन्दर्भ फरक छ। विप्लव अर्थात् प्रचण्डले हुर्काए बढाएका नेता अहिले तिनै विप्लव समूह प्रचण्डको पार्टीले सरकार चलाएको बेला विद्रोहको कुरा गरिरहेको छ। एकले अर्कोमाथि आरोप लगाउँदै प्रचण्ड र विप्लव बीच टकराव बढ्यो भने यो भद्दा राजनीतिक मजाक बाहेक अरू केही हुने छैन। Bureau report, Himalaya television.
यस्तै गृहमन्त्रीले पनि विप्लव पार्टीप्रति कठोर अभिव्यक्ति दिँदै आउनु भएको थियो। विप्लव पार्टीबारे गृहमन्त्रीका अर्थपूर्ण अभिव्यक्ति पनि हेरौँ।
यो साता गृहमन्त्री प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा व्यस्त देखिनुभयो र पछिल्लो पटक उहाँ कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीका लागि सुर्खेत पुग्नु भएको थियो। फागुन 25 गते उहाँले सुर्खेतमा विप्लवलाई राजनैतिक व्यवहार नगर्नु भन्दै सुरक्षा प्रमुखलाई निर्देशन दिनुभयो र विप्लव समूहका गतिविधि नियन्त्रणका लागि सरकार कडा ढंगले प्रस्तुत हुने बताउनु भएको थियो। अर्थात् गृहमन्त्री प्रतिबन्ध लगाउने विषयमा मानसिक रूपमा तयार हुनुहुन्थ्यो।
राष्ट्रको शान्ति सुरक्षाको निम्ति यसले केही समस्याहरू उत्पन्न गरेको छ र भर्खरै देशव्यापी रूपमा यो समूहले जुन ढङ्गको एउटा विध्वंसात्मक गतिविधिहरू चाहिँ विस्तार गरेको छ। निश्चित रूपमा राज्य चाहिँ देशमा चाहिँ शान्ति सुरक्षा कायम गर्न त त्यो त प्रतिबद्ध छ। त्यस कारणले त्यसको विरुद्ध त हामी कठोरतापूर्वक अगाडि नै बढ्नेछौँ।
धनगढीमा पनि विप्लव पार्टीलाई लिएर गृहमन्त्री थापाको आक्रामक अभिव्यक्ति थियो। जबकि भैरहवामा 5 नम्बर स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्री थापाले संविधान विरोधी राज्य विरोधी तत्त्वबाट शान्ति सुरक्षामा चुनौती देखिए पनि सरकारले आधारभूत रूपमा नियन्त्रण गरिसकेको दावी गर्नुभएको थियो। त्यसअगाडि गृहमन्त्री थापाले संसदबाट पनि विप्लवका गतिविधिमाथि नियन्त्रण गरिने बताउनु भएको थियो। यसअगाडि विप्लव पार्टीका नेता खड्का प्रसाद विश्वकर्मा प्रकाण्ड चन्दा प्रकरणमा पक्राउ परेपछि 26 साउनमा गृहमन्त्रीले भन्नुभएको थियो, बादल भनेको गृहमन्त्री हो। गृहमन्त्रीको काम भनेको अपराधीहरूलाई नियन्त्रण गर्नु हो। त्यसकारण अपराधीहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा ती घटना हुने गर्छन्। निश्चित रूपमा उनीहरू अपराधी हुन्। जसले कानून उल्लङ्घन गर्छ, जसले विधि उल्लङ्घन गर्छ, त्यसलाई हामी अपराधी भन्छौँ। यसबाहेक 74 चैत 24मा चितवन पुगेर गृहमन्त्री थापाले विप्लव पार्टीका क्रियाकलाप अतिवादी भन्दै त्यसका विरुद्ध सरकार कडा भएर लाग्ने चेतावनी दिनुभएको थियो। उहाँको भनाइ थियो, शान्ति स्थायित्वको विरुद्ध अतिवादी अराजकतातिर लैजान खोजिँदैछ, त्यो सरकारलाई स्वीकार्य छैन। विप्लवको पार्टीका काम संविधान र कानून विरोधी छन्। यो राजनीतिक गतिविधि मानिँदैन, गैर राजनीतिक गतिविधि हो। संसदीय समितिमा गएर गृहमन्त्री थापाले विप्लव देशका लागि चुनौतीपूर्ण रहेको सूचना राज्यले पाएको बताउनु भएको थियो। गृहमन्त्रीकै प्रस्तावमा सरकारले विप्लव पार्टीका गतिविधिमाथि प्रतिबन्धको निर्णय गरेको छ। पूर्व सहकर्मी बादल र विप्लवको यो दुश्मनीको मूल्य देशले कसरी चुकाउनु पर्ने हो अनुमान गर्न हतार हुन्छ।
सरकारले विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाउनुको कारण भनेको छ यो समूहले आपराधिक क्रियाकलाप गर्यो, विकासका पूर्वाधारमाथि बम विस्फोट गराउने र व्यक्तिको शान्ति सुरक्षामाथि आक्रमण गर्ने काम गर्यो। प्रहरीको तथ्याङ्कलाई आधार मानेर सरकारले यो ठहर गरेको हो। यस्तोमा हामीले विप्लव पार्टीले कस्ता कस्ता घटना घटाएको छ भनेर प्रहरी तथ्याङ्क बुझेका छौँ। तपाईँ पनि हेर्नुहोस् पछिल्लो 2 वर्षको प्रहरी रेकर्ड।
विप्लव पार्टीका गतिविधिमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय आएकै राति अर्थात् फागुन 28 गते भरतपुर महानगरपालिका 5 को तुरी खेतमा रहेको कार्यालयमा शक्तिशाली सिलिन्डर बम विस्फोट भयो। विस्फोट राति करिब 12:30 बजे गराइएको थियो। प्रहरीले विस्फोट विप्लव नेकपाले गराएको अनुमान गर्यो। यो बम विस्फोट विप्लव नेकपाले गराएको न पहिलो घटना थियो न त अन्तिम नै होला। चितवनमा बम विस्फोट भन्दा केही दिन अगाडि फागुन 24 गते विप्लव नेकपाले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङका घरमा बम विस्फोट गराएको थियो। त्यस अगाडि विप्लव नेकपाले फागुन 10 गते ललितपुरको नक्खु स्थित एनसेलको कार्यालय अगाडि बाटोमा राखेको बम अचानक पड्किँदा एकजनाको ज्यान गयो, अरू दुईजना घाइते भए। यसबाहेक 2074मा पनि यस्ता घटना भए। यो तीन तहका चुनावको वर्ष थियो। 2074 मङ्सिर 13 गते उदयपुर गढी गाउँपालिका 6 नेपालटार दनुवार बेसीमा चुनाव प्रचार प्रसारको क्रममा नेपालटारतर्फ जाँदै गरेको बोलेरो गाडीमा बम विस्फोट हुँदा गाडीमा सवार 7 जना घाइते भएका थिए। घाइते हुनेमा काङ्ग्रेस कार्यकर्ता, प्रहरी र पत्रकार थिए। विप्लवकै नेकपा यो घटनामा जोडियो। 2074 मङ्सिर 12 गते दाङ तुलसीपुर 5 स्थित अरनीको मैदान प्राङ्गणमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको चुनावी सभा नजिकै तुलसीपुर चोकमा बम विस्फोटन भयो। म्यादी प्रहरी विनोद चौधरीको मृत्यु भयो, अरू 9 जना घाइते भए। यसमा पनि विप्लवकै नेकपालाई जिम्मेवार मानियो। चुनावकै बेला 2074 मङ्सिर 1 गते नुवाकोट ककनी गाउँपालिकाको पासाङ लामो राजमार्ग सडक खण्डमा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको चुनावी प्रचारमा हिँडेको स्कोर्पियोलाई लक्षित गरी प्रेसर कुकर बम विस्फोट गराइयो, जहाँ 5 जना घाइते भए। अनुसन्धानमा विप्लव समूहको संलग्नता भेटियो। 2074 असार 12 गते कैलाली धनगढी 1 सेती अञ्चल प्रहरी कार्यालय अगाडि बम पड्कियो। बम बोकेका बचन्दर सिंह विप्लव समूहका कार्यकर्ता थिए। घटनामा उनी गम्भीर घाइते भए। उपचारको क्रममा मृत्यु भयो। त्यसै बेला 2074 असार 6 गते खोटाङ रूपाकोट मजुवागढी 8 दुधीले बस्ने एमाले नेत्री लीला चौहानको घरमा दुईवटा सुतली बम पड्किँदा चौहानकी बुहारी सुन्तली चौहान घाइते भइन्। प्रहरीले खोटाङका युवराज मगरलाई नियन्त्रणमा लियो। उनी विप्लव समूहका कार्यकर्ता रहेको खुल्यो। यसबाहेक ठाउँ ठाउँमा जबरजस्ती चन्दाको घटना पनि सतहमा आए। भविष्यमा यस्ता घटना बढ्न सक्ने सरकारको बुझाइरह्यो र यसैको परिणाम थियो विप्लव पार्टीमाथिको प्रतिबन्ध। प्रहरीले वैशाखदेखि फागुनसम्ममा 388 जना विप्लवका नेता तथा कार्यकर्तालाई पक्राउ गरेको जनाएको छ। प्रतिबन्धपछि विप्लव समूहका घटना पुरै निस्तेज हुन्छन् कि थप बढ्छन्, अरू केही दिन हेर्नै पर्ने हुन्छ। हिमालय टेलिभिजनका लागि अलि अस्कर देवानको रिपोर्ट।